लाइभमा सहकर्मी धनवीर पुनसँगै म प्रकाश थापा। आज मिति 2083 साउन 31 गते, तदनुसार अगस्त 16 2026 आइतबार। आज हामी एउटा दुःखदपूर्ण खबरको साथ तपाईँहरूको सामु प्रस्तुत भएका छौँ। अखिल नेपाल महिला सङ्घकी महासचिव सकुन्तला राणाको राजनीतिक जीवनसित सम्बन्धित विषय तपाईँहरूको सामु प्रस्तुत हुन गएका छौँ। सर्वप्रथम त 2083 साउन 29 गते निधन हुनुभएका अखिल नेपाल महिला सङ्घकी महासचिव तथा महिला नेत्री सकुन्तला राणाप्रति युगदर्शन मिडियाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति समवेदना प्रस्तुत गर्न गइरहेका छौँ। अब हामी स्मृतिशेष सकुन्तला राणाको विषयमा संक्षिप्तमा विभिन्न टपिक्स अन्तर्गत रहेर कुराकानी गर्नेछौँ। 2083 साउन 29 गते तदनुसार अगस्त 14 गते राति 9:25 जाँदा भारतीय समयअनुसार राति 9:25 नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान महासचिव राणाको निधन भयो र निधन भइसकेपछि उहाँको शव मूलपरा अखिल भारत नेपाली एकता समाज पश्चिमोत्तर क्षेत्रीय समितिका सदस्य रेशम विक सँगै नेपाल ल्याइयो र नेपाल ल्याउने क्रममा साउन 30 गते कपिलवस्तुको चन्द्रौटामा एउटा संक्षिप्त शोकसभा सम्पन्न भयो र त्यसमा नेकपा मसाल कपिलवस्तुका प्रवक्ता माधव भाटले संक्षिप्त शोक मन्तव्य राख्नुभयो। त्यसपछि त्यही दिन यता नयाँ दिल्लीमा अर्थात् साउन 30 गते नयाँ दिल्लीमा मूलप्रवाह अखिल भारत नेपाली एकता समाजको केन्द्रीय कार्यालयमा एउटा श्रद्धाञ्जली सभा कार्यक्रम सम्पन्न भयो र त्यसमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय सल्लाहकार आनन्द शर्मा र मूलप्रवाह अखिल भारत नेपाली एकता समाजका निवर्तमान अध्यक्ष तथा वर्तमान सल्लाहकार ठाकुर खनाल लगायतले शोक मन्तव्य राख्नुभयो। सो कार्यक्रमको अध्यक्षता मूल प्रवाहका अध्यक्ष प्रेम पौडेलले गर्नुभयो भने सञ्चालन उपाध्यक्ष कपिल खनालले गर्नुभयो। अब त्यही साउन 30 गते राति महिला नेत्री राणाको शव अर्घाखाँची पुग्छ र अर्घाखाँची जिल्ला अस्पतालमा त्यो शवलाई फ्रिज गरेर राखिन्छ र भोलिपल्ट अर्थात् साउन 31 गते बिहान श्रद्धाञ्जलीको लागि राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको जिल्ला कार्यालय जो मसाल बजार सन्धिखर्क मसाल बजारमा छ त्यहाँ पुर्याइन्छ र त्यहाँ एउटा संक्षिप्त श्रद्धाञ्जली सभा सम्पन्न हुन्छ। त्यसमा राष्ट्रिय जनमोर्चाका लुम्बिनी प्रदेश अध्यक्ष बमबहादुर खत्रीले नेपाल कम्युनिस्ट पार्टीको झन्डा उडाइन्छ। त्यस्तै अखिल नेपाल महिला सङ्घकी अध्यक्ष मिना पुनले महिला नेत्री राणाको शवमाथि महिला सङ्घको झन्डा उडाउनुहुन्छ र त्यसपछि स्मृतिशेष सकुन्तला राणाको शव अन्त्येष्टिको लागि सन्धिखर्क नगरपालिका 7 गच्छेघाटमा पुर्याइन्छ र त्यहाँ विधिवत रूपमा संक्षिप्त शोकसभासहित दाह संस्कार गरिन्छ र उक्त दुवै कार्यक्रममा जिल्लाका विभिन्न राजनीतिक दल, सामाजिक सङ्घ संस्था, शुभेच्छुक, परिवार तथा आफन्तको ठुलो सङ्ख्यामा उपस्थित हुन्छ। र यसै सन्दर्भलाई लिएर आगामी भदौ 3 गते बुधबार दिउँसो 1 बजे नेपाल कम्युनिस्ट पार्टी मसालको केन्द्रीय कार्यालयले काठमाडौँ कपन स्थित राजमोको कार्यालयमा श्रद्धाञ्जली सभा सम्पन्न गर्ने जनाएको छ। अब उहाँको त्यो मृत्यु भइसकेपछि विभिन्न सङ्घ संस्था पार्टीहरूले शोक वक्तव्य जारी गरेका छन्। जस्तै 29 गते महिला नेत्री सकुन्तला राणाको मृत्यु भइसकेपछि नेकपा मसालले शोक वक्तव्य जारी गरेको छ। महामन्त्री मोहन विक्रम सिंहको हस्ताक्षरमा जारी गरिएको शोक मन्तव्यमा भनिएको छ, उहाँ अर्घाखाँची जिल्लाको सादगी, इमान्दार, जुझारू र कर्तव्यनिष्ठ कम्युनिस्ट नेत्री हुनुहुन्थ्यो। उहाँको सामान्य जीवनशैलीमा सामाजिक परिवर्तनको असाधारण दृढ इच्छा शक्ति थियो। त्यसले गर्दा उहाँ जस्तोसुकै परिस्थितिमा पनि कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी प्रवाहमा सतीसाल झैँ प्रतिबद्ध रहँदै अगाडि बढ्नुभयो। उहाँको मृत्युबाट अर्घाखाँचीको समग्र कम्युनिस्ट आन्दोलन र हाम्रो पार्टीको आन्दोलनमा गम्भीर क्षति भएको छ। यो एउटा भावपूर्ण शब्दसहितको एउटा शोक मन्तव्य महामन्त्री मोहन विक्रम सिंहले साउन 29 गते सार्वजनिक गर्नुभयो। त्यसै गरी साउन 30 गते अखिल नेपाल महिला सङ्घको तर्फबाट मिना पुनको हस्ताक्षरमा एउटा शोक वक्तव्य जारी भएको छ। त्यस्तै अखिल नेपाल किसान महासङ्घ अफ्फाका अध्यक्ष भैरव रेग्मीको तर्फबाट शोक वक्तव्य जारी भएको छ। एवं प्रकारले अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुकका अध्यक्ष धनपति सापकोटा, प्रगतिशील पत्रकार सङ्घका अध्यक्ष श्यामलाल पोखरेल, सिर्जना डब्ल्यूका महासचिव भीष्म जोशी, जापान नेपाल एकता समाज र विभिन्न जनबोली सङ्गठन, राजनीतिक दलका नेता, पूर्व सांसद लगायत विभिन्न सरकार उहाँलाई चिन्ने जान्ने विभिन्न पक्षहरूबाट पनि शोक मन्तव्य व्यक्त गरेर उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारजनप्रति समवेदना व्यक्त गरिएको छ। अब अलिकति उहाँको स्वास्थ्य उपचारको संक्षिप्त प्रक्रिया यहाँ प्रस्तुत गर्न चाहन्छौँ। अखिल नेपाल महिला सङ्घकी अध्यक्ष मिना पुनका अनुसार 2082 मङ्सिरमा उहाँलाई मुख्यतः पाठेघर सम्बन्धी समस्या देखा परेपछि काठमाडौँ आउनुहुन्छ र काठमाडौँको महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय टिचिङ अस्पतालमा उहाँको उपचार सुरु हुन्छ र त्यस क्रममा मुख्यतः पाठेघरमा समस्या देखा पर्यो भनेपछि माघमा महिला नेत्री शकुन्तला राणाको शल्यक्रिया गरिन्छ र शल्यक्रिया गरिसकेपछि केही समय ठिक भयो भन्ने खालको महसुस हुन्छ, तर वैशाखमा फेरि उहाँमा फेरि स्वास्थ्य समस्या देखा पर्छ र त्यस सम्बन्धी विभिन्न परीक्षण, स्वास्थ्य परीक्षण गर्दाखेरि फेरि अर्को ठाउँमा स्वास्थ्य समस्या देखा परेको, खास गरी मासुको डल्ला देखिएको भन्ने खालको एउटा मेडिकल रिपोर्ट देखा पर्छ र विभिन्न परीक्षण गर्दाखेरि उक्त रिपोर्ट अस्पष्ट भएको डाक्टरहरूले बताउँछन् अथवा क्यान्सर नै हो तर कस्तो खालको क्यान्सर हो, कुन मात्रामा छ भन्ने कुरा धेरै क्लियर नभएको कुरा डाक्टरहरूले बताइसकेपछि उहाँको थप उपचारको लागि दिल्ली पठाउने अथवा दिल्लीको अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्समा पठाउने भन्ने डाक्टरको सल्लाह अनुसार असार महिनाको अन्ततिर नयाँ दिल्लीको एम्समा त्यहाँ उपचार सुरु हुन्छ। मूलपरा अखिल भारत नेपाली एकता समाजका उपाध्यक्ष कपिल खनालका अनुसार उहाँ स्वयं त्यो उहाँको उपचारमा संलग्न हुनुहुन्थ्यो। उहाँका अनुसार प्रारम्भिक परीक्षणमै महिला नेत्री शकुन्तला राणालाई तेस्रो स्टेजको क्यान्सर रोग रहेको डाक्टरले जानकारी दिन्छन्। त्यस लगत्तै उहाँको एउटा किमोद्वारा उपचार गर्ने भन्ने डाक्टरहरूको सल्लाह अनुसार त्यो उपचार प्रक्रिया सुरु हुन्छ र साउन 1 गते तदनुसार जुलाई 17 2026 का दिन पहिलो किमो इन्जेक्सनद्वारा उहाँलाई दिइन्छ। त्यस्तै साउन 22 गते तदनुसार अगस्त 7 2026मा दोस्रो किमो इन्जेक्सनद्वारा नै दिइन्छ र त्यसको तेस्रो किमोको प्रस्तावित समय आगामी भदौ 12 गते थियो। तदनुसार अगस्त 28मा तेस्रो किमो चढाउने प्रस्ताव गरिएको थियो र उहाँलाई अहिलेसम्म दुईवटा किमो चढाइसकेपछि केही स्वास्थ्य समस्या देखा परेका थिए, जस्तै खाना नरुच्ने, पखाला चल्ने, कपाल झर्ने, बान्ता हुने जस्ता समस्याहरू देखा परेको थियो र डाक्टरहरूले एक वर्षभित्रमा 15वटा किमो चढाउनु पर्ने, त्यो किमो चढाएपछि उहाँ पूर्ण रूपमा ठिक हुने, त्यसको अर्को कुनै विकल्प नभएको बताउँदै आएका थिए। तर यो साउन 29 गते त्यो विभिन्न स्वास्थ्य सम्बन्धी समस्याकै कारण उहाँको असामयिक देहान्त भएको छ। उहाँ 57 वर्षको हुनुहुन्थ्यो। अब उहाँको अलिकति पारिवारिक पृष्ठभूमि विषयमा कुराकानी गरौँ। उहाँको जन्म 2027 साल असार 10 गते हुन्छ। अर्घाखाँची जिल्लाको हाल भूमिका स्थान नगरपालिका वडा नम्बर 5 असुरकोटमा उहाँको जन्म भएको थियो। उहाँको आमा नमी देवी राणा हुनुहुन्थ्यो भने बुबा तिलबहादुर राणा हुनुहुन्थ्यो। त्यस्तै उहाँको परिवारमा भाइ गिरिबहादुर राणा हुनुहुन्छ, बहिनी कविता राणा हुनुहुन्छ र उहाँको पालन पोषण मावलीमा भएको पारिवारिक स्रोतले जानकारी दिएको छ। उहाँ अभिभावित हुनुहुन्थ्यो र आजीवन नेकपा मसालको पेसेवर कार्यकर्ता हुनुहुन्थ्यो भन्ने जानकारी हामीलाई सो सम्बद्ध पार्टीले जानकारी गराएको छ। र अब अलिकति उहाँको संक्षिप्तमा शिक्षाको विषयमा कुराकानी गरौँ। उहाँले कक्षा 1 देखि 3 कक्षासम्मको शिक्षा बाल शिक्षा माध्यमिक विद्यालय असुरकोटमा लिनुभएको थियो भने 4 देखि 10 कक्षासम्मको औपचारिक शिक्षा जनप्रिय माध्यमिक विद्यालय असुरकोट अर्घाखाँचीकै असुरकोटमा लिनुभएको थियो र उहाँले 2047 सालमा एसएलसी दिनुभएको थियो। त्यसपछि उहाँ पूर्ण रूपमा राजनीतिक अभियानमा होमिनुभयो। मुख्यतः नेकपा मसाल अथवा राष्ट्रिय जनमोर्चाको निकट रहेर उहाँले आफ्नो राजनीतिक जीवन सुरु गर्नुभयो। अब राजनीतिक जीवनको कुराकानी गर्नुपर्दाखेरि उहाँले 2049 सालमा नेकपा मसालको समर्थक ग्रुपमा रहनुभयो अथवा समर्थक ग्रुपबाट उहाँको कम्युनिस्ट पार्टीतर्फको यात्रा सुरु भयो। त्यसपछि नेकपा मसालको केन्द्रीय कार्यालयका स्रोतले जानकारी दिए अनुसार 2056 मङ्सिर 10 गते उहाँलाई नेकपा मसालको पार्टी सदस्यता प्रदान गरिन्छ र पछिल्लो समयको कुरा उहाँको विभिन्न समितिमा रहँदै आउँदा पछिल्लो समयमा उहाँ नेकपा मसालको 5 नम्बर ब्युरोको सदस्य हुनुहुन्थ्यो। उहाँको यतिखेर पछिल्लो समय पार्टीमा टेकनाम कमरेड सरला रहेको थियो भने त्यस्तै उहाँ अखिल यो अर्घाखाँचीको जिल्ला समितिको पनि उहाँ सदस्य हुनुहुन्थ्यो। र त्यस्तै जनबोली सङ्गठनको कुरा गर्दाखेरि 2040 सालमा उहाँ रक्तिम सांस्कृतिक अभियानमा आबद्ध भएको सामान्य जानकारी मिल्दछ। त्यसै गरी 2045 सालमा अखिल नेपाल महिला सङ्घको अस्रुकोट गाउँ समितिमा उहाँ आबद्ध भएको भन्ने प्रारम्भिक तथ्य फेला पर्दछ। त्यस्तै 2055 सालमा उहाँ राष्ट्रिय जनमोर्चाको जिल्ला कार्यालय अर्घाँचीमा उहाँ कार्यालय सचिवको हैसियतले क्रियाशील हुनुहुन्छ। खास गरी त्यही साल अर्थात् 2055 सालमै अर्घाँचीको मसाल बजारमा राष्ट्रिय जनमोर्चाको जिल्ला कार्यालय स्थापना भएको थियो। त्यो जिल्ला कार्यालय स्थापना भएपछि स्मृतिशेष सकुन्तला राणाले कार्यालय सचिवको हैसियतले करिब 3 वर्षसम्म काम गरेको राजमोर्चा नेता शेरबहादुर विशीले युगदर्शनलाई जानकारी गराउनु भएको छ। त्यस्तै 2056 सालमा अखिल नेपाल महिला सङ्घको चौथो राष्ट्रिय सम्मेलन हुन्छ र त्यो चौथो राष्ट्रिय सम्मेलनमा उहाँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुहुन्छ। त्यस्तै 2070 सालमा अखिल नेपाल महिला सङ्घको छैठौँ राष्ट्रिय सम्मेलन हुन्छ र त्यो छैठौँ राष्ट्रिय सम्मेलनबाट उहाँ उपाध्यक्षमा निर्वाचित हुनुहुन्छ। र त्यसै साल दोस्रो संविधान सभाको चुनाव सम्पन्न हुन्छ। त्यो चुनावमा उहाँ समानुपातिक तर्फ राष्ट्रिय जनमोर्चाको समानुपातिक तर्फको उम्मेदवार बन्नुहुन्छ। र एवं प्रकारले 2074 सालमा उहाँ 5 नम्बर प्रदेशको प्रदेश सभामा समानुपातिक उम्मेदवार बन्नुहुन्छ राष्ट्रिय जनमोर्चाको तर्फबाट भने त्यही साल नै सम्पन्न भएको भूमिका स्थान नगरपालिकाको चुनावमा राष्ट्रिय जनमोर्चाको तर्फबाट उपमेयरको उम्मेदवार समेत उहाँ बन्नुहुन्छ। एवं प्रकारले 2075 सालमा अखिल नेपाल महिला सङ्घको सातौँ राष्ट्रिय सम्मेलन हुन्छ र त्यो सातौँ राष्ट्रिय सम्मेलनबाट स्मृतिशेष राणा महासचिवमा निर्वाचित हुनुहुन्छ र अहिलेसम्म हालसम्म उहाँ महासचिव नै रहिरहनु भएको थियो। एवं प्रकारले 2078 सालमा उहाँ भूमि आयोग अर्घाँचीको सदस्यमा रही काम गर्नुभएको थियो। त्यतिखेर भैरव रेग्मीको नेतृत्वमा राष्ट्रिय जनमोर्चाका कार्यकर्ताहरू भूमि आयोगमा सक्रियतापूर्वक जिम्मेवारी निर्वाह गरिरहेका थिए। त्यसै क्रममा अर्घाँचीबाट सकुन्तला राणा पनि सहभागी हुनुहुन्थ्यो र पछिल्लो यो 2082 फागुन 21 गतेको चुनावमा राष्ट्रिय जनमोर्चाको तर्फबाट स्मृतिशेष सकुन्तला राणा समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो र उहाँको संक्षिप्त राजनीतिक जीवन यति नै हो। र यस सन्दर्भमा अखिल नेपाल महिला सङ्घले उहाँसित सम्बन्धित विभिन्न तथ्यहरूको खोज अनुसन्धानमा लागेको भन्ने जानकारी हामीले पाएका छौँ। महिला सङ्घका सङ्घीय अध्यक्ष मिना पुनका अनुसार उहाँसित सम्बन्धित विभिन्न सामग्रीहरू खोज अनुसन्धान गरेर उहाँको राजनीतिक जीवन लगायतका विभिन्न पाटाहरूको विषयमा विभिन्न तथ्यहरू प्रकाशमा ल्याउने जानकारी उहाँले हामीलाई दिनुभएको छ। अब सारांशमा कुरा गर्नुपर्दाखेरि सकुन्तला राणा को हो त भन्नुपर्दाखेरि सकुन्तला राणा एउटा देश र जनताका लागि आजीवन समर्पित राजनीतिक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँका योगदानलाई मुख्यतः दुई भागमा बाँड्न सकिन्छ। एउटा उहाँले कम्युनिस्ट पार्टीमा रहेर योगदान दिएको देखिन्छ, खास गरेर नेकपा मसाल अन्तर्गत रहेर एउटा त्यहाँ समर्थक ग्रुप उम्मेदवार सदस्य हुँदै पार्टी सदस्यसम्मको भूमिका उहाँले निर्वाह गरेको देखिन्छ। उहाँले विशेष गरिकन अहिले पछिल्लो समयमा 5 नम्बर क्षेत्रीय ब्युरो अन्तर्गत रहेर काम गरेको भन्ने हामीले अघि नै बताइसक्यौँ। त्यस्तै गरिकन उहाँले लामो समयदेखि महिला मुक्ति आन्दोलनको पक्षमा काम गर्नुभएको देखिन्छ। र पछिल्लो समयको कुरा गर्ने हो भने जतिखेर र यो पछिल्लो चुनावमा उम्मेदवार हुनुभन्दा पहिला पनि यो काठमाडौँमा एउटा अन्तर्राष्ट्रिय महिला सम्मेलन भएको थियो। त्यो सम्मेलनमा उहाँले सक्रिय भूमिका खेल्नुभएको थियो। त्यस्तै महासचिवको हैसियतले देशैभरि सम्बन्धित महिला सङ्घको निर्णयअनुसार उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो र त्यही भूमिकाकै दौरानमा उहाँलाई पछिल्लो समयमा पछिल्लो वर्ष मात्रै स्वास्थ्य समस्या देखा पर्छ र त्यो स्वास्थ्य समस्याको उपचारकै क्रममा उहाँको त्यो दुःखद अन्त हुन पुग्छ र उहाँको त्यो उपचारका लागि नेकपा मसाल, राष्ट्रिय जनमोर्चा र भारतमा मूल पर अखिल भारत नेपाली एकता समाजले सक्दो पहल गरेको थियो। देशभित्रबाट पनि विभिन्न सहयोगीहरूले आर्थिक रूपबाट विभिन्न प्रकारका अन्य सहयोग पनि गरेका थिए। त्यसका बावजुद पनि क्यान्सर जस्तो प्राणघातक रोगको अगाडि सकुन्तला राणा उभिन सक्नु भएन, उहाँले हार्नुभयो र अन्ततः गत यही 2 दिन अगाडि साउन 29 गते उहाँको निधन भएको छ। र अहिलेको समयमा यसरी देश र जनताको पक्षमा कुनै व्यक्तिगत स्वार्थमा नलागिकन, यहाँसम्म कि एउटा पारिवारिक जीवन समेत पूर्णता नदिइकन, एउटा पारिवारिक जीवनमा समेत सामेल नभइकन यस खालको आदर्श जीवन बिताउने मानिस असाध्यै कम हुनुहुन्छ। अहिलेको यो एउटा उपभोक्तावादी संस्कृतिको समयमा एउटा वस्तुप्रतिको मोह अथवा द्रव्यवादी समाजको समयमा महिला नेतृत्वको रूपमा जुन सकुन्तला राणाले भूमिका खेल्नुभयो त्यो विरलै पाइन्छ। हामी आशा गरौँ सकुन्तला राणाको यो जीवन सङ्घर्षले देश र जनताको पक्षमा काम गर्ने मान्छेहरूलाई प्रेरणा दिनेछ र यस्तै यस्तै खालका देश र जनताप्रति आफ्नो जीवन समर्पित गर्ने मानिसहरूको योगदानकै कारणले समाज क्रमशः प्रगतिशील दिशातर्फ अगाडि बढ्नेछ। जसरी हाम्रो देश पछिल्लो समयमा राणाकाल, पञ्चायतकाल हुँदै बहुदलीय व्यवस्थामा गणतन्त्रमा प्रवेश गरेको छ। यस्तै यस्तै खालका सकुन्तला राणा जस्तै योद्धाहरूको योगदानबाट देश क्रमशः अगाडि बढ्नेछ र ढिलो वा चाँडो यो समाजमा समानतापूर्ण समाज निर्माण हुनेछ, शोषणविहीन समाज निर्माण हुनेछ र त्यस क्रममा सकुन्तला राणा जस्ता योद्धाहरूको अझै ठुलो सङ्ख्यामा आवश्यकता पर्नेछ। फेरि अन्तमा हामीले पुनः महिला नेत्री सकुन्तला राणाप्रति युगदर्शन मिडियाको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र उहाँको शोक सन्तप्त परिवार, सम्बद्ध पार्टी, सङ्घ संस्थाप्रति समेत सहानुभूति व्यक्त गर्दै अहिले आजको यो ब्रिफिङ कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ।